समस्याको पहिचान, सम्भावनाको खोजी, सुशासन र पारदर्शिताका लागि सरकारवालाहरूसँग छलफल। नमस्कार, कार्यक्रम अन्तरसंवादमा स्वागत छ। म जीवन विष्ट। कार्यक्रममा हामी विभिन्न विषयमा सम्बन्धित विषयका अतिथिसँग बहस तथा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी सुदूरपश्चिममा मानवाधिकारको अवस्थाका बारेमा केन्द्रित रहनेछौँ। कार्यक्रममा हामीले अतिथिका रूपमा निम्ताएका छौँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम संयोजक खडकराज जोशी। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार।
सुदूरपश्चिममा मानव अधिकारको अवस्था कस्तो छ? मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई इन्सेकले कसरी नियालिरहेको छ?
धन्यवाद। अब यो खास गरी हाम्रो संस्था इन्सेक विगत 32 वर्षदेखि 1992देखि आजको दिनसम्म आइपुग्दा हामीले हरेक वर्ष नेपालको समग्र मानवाधिकारको अवस्थाको विश्लेषण गर्ने गर्छौँ र यो वर्ष पनि हामीले चाहिने फागुन 7 गते समग्र मानवाधिकारको अवस्था विश्लेषण गरेका छौँ। अब यहाँले जो प्रसङ्ग निकाल्नुभयो सुदूरपश्चिममा के छ त भन्दाखेरिमा सुदूरपश्चिममा हाम्रो विश्लेषणले हामीले पाएको तथ्याङ्क, हामीले गरेको अध्ययन अनुसन्धानको आधारमा सुदूरपश्चिममा मानवाधिकारको अवस्था सन्तोषजनक छैन। किन छैन भन्दाखेरिमा नागरिक तथा राजनीतिक अधिकारको क्षेत्रमा केही सुधारहरू भए तापनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको क्षेत्रमा नागरिकहरूले जुन शास्ति बेहोर्नु परेको छ, जुन अभाव चाहिँ झेल्नु परेको छ, जुन खालको एउटा चाहिने दैनिक जीवनलाई उनीहरूले सहज बनाउन नसकेको अवस्था छन्, यो अवस्थामा राज्यले आफ्नो दायित्व पुरा नगरेका कारणले मानवाधिकारको अवस्था कमजोर छ भन्ने हाम्रो समग्र विश्लेषण छ।
राज्यबाट पनि मानव अधिकारको उल्लङ्घन भइरहेका टीका टिप्पणी पनि हुन्छन्, त्यो अवस्था कस्तो देख्नु भएको छ सुदूरपश्चिममा?
जीवनजी, अब यो कुरा के छ भन्दाखेरि पहिलो कुरा त राज्य भनेको के हो, मानवाधिकारको दृष्टिमा राज्यको दायित्व के हुन्छ भन्ने कुरा यो बुझ्नु जरुरी छ। राज्य हुनुको नाताले हरेक नागरिकको जुन आर्थिक, सामाजिक, सांस्कृतिक, आर्थिक, सामाजिक, नागरिक र राजनीतिक जीवन हुन्छ, त्यो जीवनमा उसले पाउने सुरक्षाका कुराहरू, उसले पाउने चाहिने सहभागिताका कुराहरू, उसले पाउने चाहिने तपाईँको संरक्षणका कुराहरू जो छन्, त्यो कुराहरूमा राज्यले के कमिटमेन्ट गरेको हुन्छ भन्दाखेरि म नागरिकको हरेक कुराहरूमा, उसको शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, उसको मोबिलिटीका सवालहरूमा, एभ्रिवेयर जहाँसुकै होस् हामी नागरिकलाई सुरक्षा दिन्छौँ, नागरिकको संरक्षण गर्छौँ, नागरिकका अधिकारको प्रत्याभूति गर्छौँ अथवा परिपूर्ति गर्छौँ भनेर उसले एउटा दायित्व निर्वाह। अब यो दायित्व निर्वाह नगरिए पछाडि राज्य मानवाधिकार उल्लङ्घनमा उत्रित छ अथवा नागरिकको पाउनुपर्ने हकलाई राज्यले संरक्षण गर्न सकेन अथवा परिपूर्ति गर्न सकेन भन्ने मानेबाट मानवाधिकारको अवस्था चाहिँ नि कमजोर छ अथवा दयनीय छ भन्नमा हामीलाई गाह्रो छैन।
झन्डै 3 दशकदेखि मानवाधिकारको क्षेत्रमा सक्रिय हुनुहुन्छ तपाईँहरू पनि।
हजुर,
अब सुधार होला अवस्था छैन, अब सुधार होला अवस्था छैन, यो अवस्था चाहिँ अब कहिले सुधार हुन्छ, के देख्नुहुन्छ मानवाधिकारको अवस्था?
अब पहिलो कुरा त के हो भने यो कागजमा लेखिँदैमा हामी अहिले जो बसिरहेछौँ, हामी छलफल गरिरहेछौँ, नागरिकप्रतिको चिन्ता र चासो हो कि नागरिकहरूको मानवाधिकारको जुन सवाल हो अथवा नागरिकका चाहिँ अधिकारको सुनिश्चितताको कुरा उपभोग गर्ने कुरा हो, त्यो कुरामा चाहिँ नि हामीले केही कर्तव्यहरू पुरा गर्नुपर्छ, त्यो स्वाभाविक हो। तर त्यो कर्तव्य सँगसँगै नागरिकले पाउने कुराहरू पाएपछि उसले आफ्नो कर्तव्य पुरा गर्ने होला। म उदाहरणको लागि भन्छु, नेपालको संविधान, पछिल्लो संविधान 72मा जुन आयो, मौलिक हकको संसारको धेरै गण्यमान्यका देशहरूको मौलिक हकहरूभन्दा त्योभन्दा बेसी नै होला, हाम्रो कम छैन। अहिले तपाईँका चाहिने मानवाधिकारको दृष्टिकोणबाट असाध्यै राम्रो प्र्याक्टिस भएको मुलुकहरू स्विडेन होला, डेनमार्क होला, नर्वे होला, तपाईँको चाहिने क्यानाडा लगायतका मुलुकहरूको आउने गर्छ। उनीहरूको भन्दा हामीले गरेको कागजी व्यवस्था कमजोर छैन। तर तपाईँले भने जस्तै कार्यान्वयनको अवस्था के हो, अहिले हामीले हेर्ने कुरा त्यो हो। कार्यान्वयनको अवस्था एकदमै के भयो भने एकदमै चाहिँ फितलो भयो र यतापट्टि के भयो भने हामीले देखाउनको लागि बनाएको हो कि भन्ने चाहिँ नि महसुस चाहिँ नि अब हामीलाई पनि हुन लागेको छ। त्यसैले कुरो के हो भन्नुहुन्छ भने राज्य जे कुरा आफूले गर्छु भनेको छ अथवा राज्यले जे कुराहरू गर्नुपर्ने उसको दायित्व हो, त्यो दायित्वबाट ऊ चाहिने च्युत भयो भने त्यहाँनिर मानवाधिकारको प्रश्न उठ्ने गर्छ। त्यसैले अहिले हामीले चाहिँ नि एउटा प्रहरीले चाहिँ ज्यादती गर्यो अथवा एउटा मान्छे चाहिँ नि को हत्या भयो अथवा चाहिँ नि फलानाले यस्तो पायो भनेर मात्रै मानवाधिकारको कुराहरू गर्यो भने त्यो अपुरो हुन्छ, उसको समग्र जीवनको कुरा हो। त्यसैले अब यो के छ भने यो मानवाधिकारको कुराहरूलाई राज्यका निकाय, म तपाईँलाई एउटा कुरा आज आम हाम्रो दर्शक श्रोताहरू सबैले चाहिँ जान्न जरुरी पनि छ र म सरोकारवालाहरूको यही चाहिँ एउटा सञ्चार माध्यमबाट ध्यान आकर्षण पनि गराउन चाहन्छु। नेपाल सरकारले आफ्नो चाहिने मानवाधिकार राष्ट्रिय कार्ययोजना बनाएको छ। अहिले पाँचौं पञ्चवर्षीय कार्ययोजना चलिरहेछ। त त्यो कार्ययोजनाको कार्यान्वयन गर्ने हो भने तपाईँले अहिले मसँग गर्ने प्रश्न र मैले व्यक्त गर्ने असन्तुष्टि त्यति साह्रो आउँदैन, किनभने त्यो त सुन्दर छ। किनभने त्यहाँनिर एउटा लग फ्रेमै बनाएर कसले गर्ने, कहिले गर्ने, जिम्मेवारी के हुने, कति समय लाग्ने, कसरी गर्ने, एभ्रिथिङ चाहिँ हरेक चिजहरू चाहिँ गरेको योजना बनाएको छ। तर त्यो योजना जसले कार्यान्वयन गर्नुपर्ने हो त्यो निकाय नै बेखबर छ।
भनेको नीति नियम बनेका छन् तर कार्यान्वयनको पक्ष निकै फितलो छ।
यस यस।
यो अवस्था कहिलेसम्म रहन्छ? किन कार्यान्वयन हुन सकिरहेको छैन बनेका नीतिहरू?
अब यो एउटा कुरो के हो भने, पहिलो कुरा त के हो भने नागरिक सचेतना जरुरी छ। सीमित मान्छेको खबरदारीले मात्रै चल्दैन। दोस्रो कुरो, अब एउटा हाम्रो राजनीतिक क्षेत्र अथवा राजनीतिक दलहरू अथवा सरकारमा बेला बखतमा गइरहने हाम्रा चाहिने अब भन्न दलका प्रतिनिधिहरू, उहाँहरूले नजाने भन्ने कुरा होइन, किन उहाँहरूले बनाएको कुरा हो नि त, उहाँहरूले पास गरेको कुरा हो नि। तर त्यो कुरो के छ भने नागरिक खबरदारी नभएपछि उहाँहरूले त्यतातिर चाहिने उहाँहरूको ध्यान जाँदैन, समस्या त्यहाँ हो। त्यसैले पहिलो कुरा त के हो भने, त्यसैले एउटा सर्वमान्य विश्वव्यापी सिद्धान्त के रहेछ भने मानवाधिकार भनेको त्यस्तो चिज हो जसको सरकारको लगाम जनताको हातमा हुनुपर्छ भन्ने यसको चाहिने सैद्धान्तिक कुरा हो। जनताको हातमा सरकारको लगाम भएन भने जसरी एउटा घोडाले चाहिँ तपाईँको सवारलाई, आफ्नो सवारीलाई जहाँ पनि उसलाई रिस उठेको बेलामा फालिदिन सक्छ, त्यसैको लागि उसले लगाम लिनु जरुरी छ। त्यस्तै सरकारको लगाम जनताको हातमा हुनुपर्छ भनेको मतलब के त भन्दाखेरि तिमीले दायाँ बायाँ गर्यो भने खबरदार। अब हामीले खालि एउटा लगाम चुनावको बेलामा त भनेका छौँ, त्यो अध्याय के अरे भनौँ न आवधिक निर्वाचन मात्रै होइन, उनीहरूलाई त जनताले चाहिने खबरदारी गर्ने र ठाउँको ठाउँ चाहिने तपाईँको प्रत्यायन, उसले गल्ती गर्छ भने त्यसलाई फिर्ता बोलाउने खालको पनि हुनुपर्ने हो। र त्यति मात्रै नभएर जनताले सचेत भयो भने पक्कै पनि उनीहरूले चाहिँ नि त्यतापट्टि आफूले बनाएका कुरा त लागू गर्छन् नि। अब यहाँ त के भयो भने हामी सबै नागरिकहरू पनि के भयो भन्दाखेरि तपाईँको चाहिने अब सरकारले गर्देला, सरकारले गर्देला, गरेन भने पनि अब यस्तै हो, मेरो पहुँच पुगेन भनेर आफ्नो निरीहता प्रकट गर्ने जब हामी नागरिक भयौँ र एउटा अनुकूलताको भाषा बोल्ने हामी नागरिक समाज भयौँ, अनुकूलता है।
अहिले नागरिक समाजका अगुवाहरू नै कार्यकर्ता बने, यसले गर्दाखेरि पनि समस्या देखियो र त्यो सँगसँगै मानव अधिकारको वकालत गरिरहेका सङ्घ संस्थाहरू राज्यका निकाय त एकातिर छँदैछन्, निजी क्षेत्रहरूले पनि अपेक्षाकृत रूपमा चाहिँ काम गर्न सकेनन् भन्दा फरक पर्ला?
होइन, फरक पर्दैन, म यसलाई स्वीकार्छु। कुरो के हो भन्नुहुन्छ भने तपाईँको हामीले पनि कुनै पनि नागरिक, कुनै पनि मान्छे, एउटा सचेत मान्छेले उसको राजनीतिक चाहना, राजनीतिक चाहिने सचेतना हुनु जरुरी छ। त्यो नभएर, किनभने हामी त्यही चिजको लागि लडेर यो ल्याएको चिज हो। तर यसको मतलब यो होइन तपाईँले दोहोरो नाउँमा खुट्टा राखेर, होइन, दुईटा डुङ्गामा खुट्टा राखेर सैर गर्न खोज्नुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। यसको मतलब यो हो कि राजनीतिक पार्टीको को कसको नजिक टाढा भन्ने कुरा उसको आफ्नो निजी विचार हो। यदि तपाईँ चाहिँ एउटा अधिकारकर्मी भएर अधिकारको रक्षा र बहालीको लागि तपाईँ बोल्नुहुन्छ भने तपाईँले निष्पक्षता आफूले सो गर्न सक्नुपर्छ, होइन? अब मेरो फेभरको मान्छे, मेरो फेभरको पार्टी, मेरो फेभरको मेरो नाता भन्ने कुराहरू हुँदाखेरि मेरो स्वरहरू अलि सानो हुने, मैले त्यो कुरालाई भनौँ न अलि ओझेलमा राख्नुपर्ने। जब मलाई मन नपर्ने पार्टी, मन नपर्ने व्यक्तिहरूले छ भने त्यसको सबै खोजी खबर गरेर मैले आवाज उठाउनु पर्ने प्रवृत्ति हो भने म कुनै अधिकारकर्मी अथवा म एउटा चाहिँ नि यो अधिकारकर्मीको रूपमा आफूलाई मैले चाहिँ नि सत्य हो भन्ने भन्न मिल्दैन। त्यसैले मेरो भनाइ के हो भने यो कमजोरी नागरिक समाजबाट पनि भएको छ। नागरिक खबरदारी अझै पुगेको छैन। हो, नागरिक समाजको चाहिने महत्त्व मानवाधिकारको बहालीको लागि तपाईँको जतिसुकै तपाईँको चाहिँ अब पछिल्लो कालखण्डको तपाईँको राणाकालीनदेखि लिएर अहिलेसम्म तपाईँको त्योभन्दा पुराना पनि छन् हाम्रा हिस्ट्रीहरू। अहिले पछिल्लो दिनका ठुल्ठुला आन्दोलनहरू र त्यसबाट आएको परिवर्तन भनेको नै मानवाधिकार प्राप्तिको हो नि त, होइन?
तर त्यही मानवाधिकारका लागि लडिरहेकाहरू अगुवाहरू, नागरिक समाजकै अगुवाहरू विभिन्न घटनामा पीडितलाई पीडा दिने गरी नै बिकेका घटनाहरू पनि प्रशस्त छन्।
हजुर,
किन पीडितको लागि बोल्दैनन् ती नागरिक अगुवाहरू ठाउँमा पुग्दाखेरि चाहिँ?
होइन, अब यो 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 घटना यस्ता कुराहरू यो भनेको त अब दुखदायी घटना कुराहरू हुन्, होइन? मैले अघि भनिसकेँ, यो दोहोऱ्याउने कुरा मात्र। कुरो के हो भने जब एउटा नागरिक, एउटा नागरिक समाजको सदस्य जब मैले भने नि दुईटा नाउँमा खुट्टा राख्छ, होइन, एकातिर ऊ कुनै पार्टीको संरक्षणमा छ अथवा त्यहाँ उसलाई त्यो लोभ छ, अर्कोतिर एउटा नागरिक समाजको फोरम युज गरेर आफ्नो पपुलारिटी अगाडि ल्याउँछ भने त्यो दुईटा सँगसँगै जान सक्दैन। तर म के भन्छु, उसको विचारलाई सुरक्षित राख्नु पर्यो, तर उसले ठिकको ठिक बेटी बेटी भन्न सक्नु पर्यो नि त। तपाईँले भने जस्तै कुनै मलाई मन नपरेको मान्छेहरूको बारेमा मैले चाहिँ लेख्ने, बोल्ने, दुनियाँ गर्ने, तर म मेरो कुनै म राजनीतिक दलसँग कुनै व्यक्तिसँग नजिक छु भने उसले गरेका अपराधहरूलाई म ढाकछोप गर्छु भने त त्यो अपराधको हिस्सेदार त म पनि हो नि त। यो एउटा विडम्बना हो, त्यो हुनु हुँदैन, त्यो मान्दैन। यता कता त्यो देखिन्छ, केही स्वतन्त्र एउटा निष्पक्ष नागरिक समाज छ, तर त्यो हुँदा पनि अब उहाँहरूको बोली चाहिँ अहिले पनि पचाइसक्यो क्या, किनभने शासक वर्गले त्यसलाई भनौँ न पचाइसके, बोलिराख्छन् भन्ने पनि आयो।
भनेको यिनीहरू बोलिराख्छन्, बोलेर केही हुँदैन भन्ने टाइपले
यो पनि एउटा दुर्भाग्य हो, किनभने हामीले थाहा पाएको, हामीले देखेको, भोगेको केही कुरा अनुभव गरेका कुराहरू छन्। अरू ठाउँमा कुनै मान्छेको बारेमा, कुनै दलको बारेमा, कुनै एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको बारेमा प्रश्न उठ्ने बित्तिकै उसले नैतिकताको त्यहाँनिर कुरा आउँछ, उसले त्यो कुराहरूलाई चाहिँ नि सो गर्ने एउटा अवसर पनि दिन्छ। अब यहाँ त के भयो भने तपाईँले जति गाली गरे होइन त्यो फलानु पार्टीको हो भनेर भन्ने, अब त्यो खालको एउटा आरोप लगाएर पन्छिने प्रवृत्ति पनि अब शासक वर्गहरूमा भयो र उनीहरूमा एउटा नैतिकताको चाहिँ नि खडेरी पर्यो कि त्यो नैतिकताको खडेरी परेपछि तपाईँको के छ भने राम्रै बोल्ने मान्छे, राम्रै चाहिँ एउटा तपाईँको चाहिँ सुझावहरूलाई पनि, राम्रै एउटा दबाबलाई पनि तिनीहरूले चाहिँ बङ्ग्याउने कुरा नेपालमा भयो। यसैको परिणामस्वरूप हामीले जे गर्न खोजेका छौँ, हामीले बनाएका, अब किनभने समय कानुनहरू भन्ने कुरा के हो भने समय परिस्थिति अनुसार आउने कुरा हो। तपाईँलाई चाहिँ नि भोक लाग्यो भन्दैमा तपाईँ चाहिँ नि सधैँ महिनाभरि, हप्ताभरि, दिनभरिको एकैचोटि खानुहुन्न नि, किनभने त्यसको आफ्नो टाइम हुन्छ, कतिखेर के खाने भने जस्तै। त्यसो हामीलाई के के कुराको आवश्यकता पर्छ, किनभने यो मानवाधिकार भन्ने यस्तो विषय हो, यो त एउटा यसको त कुनै सीमा नै छैन, होइन? हिजो जे कुरा हाम्रा चाहिँ नि विलासिताका वस्तुहरू हुन्थे ती आज हाम्रा आवश्यकताका वस्तुहरू भए, होइन? एउटा राम्रो तपाईँले मोबाइल फोन बोक्नु भनेको तपाईँको हिजोको हाम्रो परिभाषाले विलासिताको चिज थियो, तर आज तपाईँको आवश्यक आवश्यकता भइसक्यो, जो तपाईँले अब अधिकार क्लेम गर्ने बेला भयो।
आवश्यकता बनिसकेको छ।
त्यसैले अधिकारले मानवाधिकारको जन्म हुने हो। त त्यसैले हामीले के हो भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा जे जति हामीले चाहिने यो तपाईँको परिवर्तनहरू लिएर आयौँ, त्यो परिवर्तन सबैको एउटै चाहिने तपाईँको मूल ध्येय के हो, उद्देश्य के हो भने नागरिकहरूको अधिकार स्थापित गर्ने, हैन? कसैले दलित भएर हेपिनु नपरोस्, कसैले जनजाति भनेर चेपिनु नपरोस्, हैन?
हजुर,
कोही म निर्धनी भनेर उसले चाहिँ रोएर बस्नु नपरोस्। यो खाडललाई हामीले पुरा गरिदिनुपर्छ कि ताकि एउटा महिलाले म महिला भएको कारणले म माथि हिंसा भयो भनेर आफ्नो कमजोरी ऊ आफूलाई कमजोर नठानोस्। एउटा दलितले म दलित भएको कारणले हेपिएँ भनेर त्यो दलितले त्यो हीनता बोध नगरोस्। यी जति पनि वर्ग समुदाय जुन जुन छन् यिनीहरूमा चाहिँ जुन खालको विभेद छ, यो विभेदको अन्त्य गर्यौँ भने मात्रै देशमा लोकतन्त्र आएको चाहिँ ठहरिन्छ र त्यो लोकतन्त्रमा हरेक नागरिकहरूले चाहिँ नि आफ्ना अधिकारको एकदम राम्रोसँग इन्जोय गर्न पाउँछन् भन्ने उद्देश्यका साथमा भएका आन्दोलन हुन्। तर यो भएको कुरा अलिकता चाहिँ अहिले पुरा हुन सकिन।
पक्कै पनि। अब यसमा मानव अधिकार उल्लङ्घनका घटनाकै कुरा गर्ने हो भने घरायसी समस्या नै ज्यादा देखिएको छ। घरबाटै पनि हेपिएका अवस्था छन्, घरबाटै विभिन्न घटनाहरू भइरहेको अवस्था छ।
हो,
यो यसको भित्री पाटोलाई कसरी हेर्नुहुन्छ, किन बढिरहेको छ घरायसी समस्या नै?
अब तपाईँले भनिहाल्नुभयो, वास्तवमा यसपाला हामीले हाम्रो नेपाल मानवाधिकार वर्ष पुस्तकमा जति पनि घटनाहरू हामीले समावेश गरेका छौँ त्यसमा मलाई लाग्छ 80% भन्दा बढी घटनाहरू महिला हिंसाकै छन्, घरेलु हिंसा अलि बढी छन्। हाम्रै सुदूरपश्चिममा हामीले 1190वटा चाहिँ घटनाहरूको अध्ययन अनुसन्धान गऱ्यौँ। 1190 घटनामा तपाईँको चाहिँ झन्डै चाहिँ तपाईँको 1100 भन्दा अझ अलि बेसी नै होला महिलाहरू नै छन्। यो के हो त भन्दाखेरि यो दुई तिनवटा कुराहरू छ। एउटा त यो महिला हिंसाका अथवा घरेलु हिंसाका घटनामा एउटा चाहिँ अलिकता अब हाम्रो अज्ञानता पनि छ, महिलालाई हेर्ने दृष्टिकोण पनि छ। किनभने एउटा पुरुषले महिलालाई सम्मान भन्दा पनि त्यो घरको विभिन्न अब यो घरको दासी हो, यो घरको श्रीमती हो, उसले गर्नु हाम्रो जुन परम्परावादी चाहिने जुन सोच छ अथवा त्यसलाई हामीले संरचनागत हिंसा पनि भन्छौँ कि हाम्रो संरचनाले लिएर आइदिएको हिंसा। किनभने आजको दिनमा तपाईँले चाहिने छोरीको बिहा गर्नु पर्यो भने हामीले बोल्ने शब्द के भन्छ, छोरीको कन्यादान गर्दैछु भन्छ। कन्याको दान भने हो नि त, मान्छेको दान त हुँदैन होला नि त, होइन? किनभने हेर्नुहोस् भाषा पनि कस्तो हाम्रो अहिले भइरहेछ भने हामीले त्यो खालको संस्कृति संस्कारबाट जो आइरहेछौँ त्यसले पनि चाहिँ हिंसा हामीले निम्ति आइरहेको हो। अनि त्यस पछाडि जब उनी चाहिँ नि घरभित्र हुन्छ, त्यहाँभित्र घरका चाहिने पुरुषहरूले अथवा घरकै पनि सिनियरहरूले गरिने व्यवहार एउटा त्यसले गर्दाखेरि पनि घरेलु हिंसा बढी भइरहेछ। अनि दोस्रो कुरा के पनि छ भने कतिपय त अब यो अपराधजन्य कुराहरू छन्। अब हामीले हाम्रो देशमा पनि अब कानुनहरू जस्तो यो दाइजो विरुद्धको कानुन पनि आइसकेको छ। अब तपाईँको चाहिँ यसलाई निषेध गर्ने भनेको छ कानुनले, त्यो भन्छ। तर अब यो धेरै ठाउँहरूमा अब केही समुदायहरूमा अहिले पनि त्यो दाइजो चाहिने दहेज नल्याएकै न्युमा चाहिने होइन तपाईँको चाहिने गरिएका कुराहरू छन्, भनौँ न हत्यासम्म पुगेका छन्, विभिन्न खालका घरबाट निकाला गरिएका छन्, यी कुराहरू छन्। र यो सबै कुराहरूको पछाडि एउटा त के हो भन्दाखेरि तपाईँको चाहिँ हामीले बनाएका कानुनहरूको एउटा यो भन्नै पर्ने कुरा के देखियो भने यो कुनै पनि चाहिँ कानुनको प्रोटेक्सन मात्रै ठुलो कुरा होइन, प्रमोसन पनि गर्नुपर्छ। त्यसैले प्रोटेक्सन र प्रमोसन सँगसँगै जाने कुरा हो। म जस्तो भन्छु, हामीले नेपालकोमा अब संविधान बन्यो भने त हाम्रो सबै दुःखका दिन जान्छन् भनेर हामीले सोचेका थियौँ नि, हामीलाई त्यसरी चाहिँ स्कुलिङ गरिएको थियो नि त।
जान्छन् गरिएको थियो, तर
संविधान आएको पनि त 72मा 8-9 वर्ष त हुन लाग्यो नि त, किन त ज्यूका त्यौँ छ भनेको मतलब के हो भने अनि कतिले संविधान जलाउनु भयो, कतिले असहमति जनाउनु भयो, कतिले केही धारा जलाउनु भयो, कतिले त्यसलाई ब्ल्याक डे पनि भने होइन।
समस्या जिउका त्यौँ छ, झन् बढ्दै गइरहेको छ।
यो सबै कुराहरू किन भयो त भन्दाखेरि त्यो भित्र राखिएका कुराहरू आम नागरिकहरूको सम्म पुगेकै छैन क्या। म भन्छु केही छन्, समय सापेक्ष संविधानलाई परिमार्जन गर्न सकिन्छ, त्यहाँ लेखिएको पनि छ। तर केही कुराहरू छन् जो कुराहरूलाई चाहिँ तपाईँको भनौँ न अकाट्य त त्यहाँ केही पनि छैन। तर त्यो कुरालाई पनि त्यो संविधानको रक्षा गर्नको लागि त त्यसको प्रचार प्रसार पनि त गर्नु पर्यो नि। त एउटा गाउँको मान्छे, सामान्य एउटा चाहिँ किसानले मेरो बारेमा त्यो संविधानमा के कुरा राखिएको छ भनेर सोधखोज गर्ने उसलाई त्यो चेतना नहोला, तर त्यो मान्छे कहाँ पनि तिम्रो लागि है, तिमीलाई अन्याय पर्यो भने यो कानुनले यो व्यवस्था गरेको छ, त्यो महिलालाई तिमी अन्यायमा पर्यौ भने तिम्रो लागि यो कानुन छ भनेर उसलाई जानकारी भएन, त्यो जाने हो।
ज्ञान बढाउनु पर्यो, कानुनको बारेमा जानकारी दिनु पर्यो।
आजको दिन
नागरिकलाई सचेत बनाउने जिम्मेवारी त निजी क्षेत्रको पनि हो नि त। जस्तो तपाईँहरू मानव अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ, नागरिकहरूलाई कानुनमा यो लेखिएको छ, यो गर्दा यो कारबाही हुन्छ, यसरी उल्लङ्घन हुन्छ भनेर त्यसमा हामी चाहिँ कतिको अगाडि बढेका छौँ, कति के काम गर्दैछौँ हामी चाहिँ त्यसमा?
होइन, अब यस्तो हो भने चाहिँ त्यो पनि अब किनभने सबै सरकारलाई दोष दिएर हामी उम्किन त मिल्दैन। हामी संस्थागत रूपमा व्यक्तिगत रूपमा पनि हामी पनि यसैको एउटा हिस्सेदार त हौँ। तर एउटा कुरो चाहिँ साँचो के हो भने नेपालको नागरिक सङ्घ संस्थाहरू जे जति भएको छ, म दाबी त गर्दैन, तर चाहिँ भनौँ न यो चाहिँ, तर म चाहिँ नि यो कुराको पक्षपाती किन छु भने अहिले नागरिकहरूका हक अधिकार र जे जति संरक्षणको लागि बोल्ने गर्ने गरिएका छन् ती भनौँ न तपाईँको चाहिँ सामाजिक सङ्घ संस्थाहरूबाटै भएको छ। तपाईँ हेर्नुहोस् न सरकारी कार्यक्रम, ल अहिले यो संविधान अनुसार चाहिँ नि नेपालमा बनेको तीन तहको सरकार ठिक छ, केन्द्रीय सरकार त चाहिँ नि केन्द्रीय नीति बनाउनमा छ, उसको जनता किन ल्याएको त सङ्घीयता? सङ्घीयता किन त भन्दाखेरि यो केन्द्रीकृत शासन पद्धतिले तल गाउँको जनता, एउटा किसानको, एउटा मजदुरको, एउटा सामान्य महिलाको, एउटा चाहिँ भनौँ न जसले दुःख पाए त्यो मान्छेसँग उसको केन्द्रीय सरकारको पहुँच भएन। त्यस कारणले अब अधिकार सम्पन्न स्थानीय सरकार हुनु पर्यो, ताकि उसले त्यो मान्छेको लागि, त्यो समुदायको लागि त्यही कानुन बनाउनु पर्छ भने कानुन बनाओस्, बनेका कानुनको कार्यान्वयन गरोस्, उसलाई अन्याय पर्यो भने त्यही न्यायाधीश न्यायिक समितिहरू भनेर त्यो पनि त किनभने सरकारको न्यायपालिका हो नि त, त्यो पनि एउटा हैन, कार्यपालिका उहाँहरूले चलाउनुहुन्छ, व्यवस्थापिका भनेको उहाँहरूले कानुन बनाउनुहुन्छ। तपाईँले यो जम्मै कुराहरूलाई दिइसकेपछि कमसेकम उहाँहरूको साझेदारी निजी भनौँ न यो के भन्छ सामाजिक क्षेत्रका सङ्घ संस्थाहरू, गैर सरकारी निकायहरूसँग सहकार्य गरेर व्यापक रूपमा जनचेतनाका गतिविधि गर्नुपर्नेमा त्यो कुराको कमी भयो। अब एउटा एनजिओहरू भनेको तपाईँको गैर सरकारी संस्था भनेको त्यो त चाहिँ तपाईँको एउटा अरूको स्रोतमा चल्ने हो, उसले दियो भने चल्छ नत्र चल्दैन, त्यो त साँचो कुरा छ नि त। किनभने अब तपाईँको यो कैलालीको पन्डौन सुँगुरखाल भनौँ न त्यस्ता चाहिँ तपाईँको दूरदराज अलि माथितिरको ठाउँहरूमा, यहाँको बाजुरा बझाङ तपाईँको चाहिँ होइन दुर्गम ठाउँहरूमा तपाईँको घटना भएर भोलि बिहान मैले त्यसको लागि यहाँको सामाजिक क्षेत्रका हामी मानव अधिकारवादी जानु पर्यो, खान पर्यो, जानु पर्यो, गाडी चाहिएला, अर्को चाहिएला, त्यो स्रोत कहाँबाट लिएर आउने? मसँग सीमित स्रोत छ भने चाहना त छ मेरो त्यसको बारेमा, तर त्यो ठाउँमा गएर लिएर आउनु लागि व्यवस्थापकीय कुराहरू पनि त कुरा छ नि त। किनभने यो प्र्याक्टिकल कुरा हो। म त्यो भन्दैन सबैले गर्छ, केही चाहिने अब नागरिक जनताको नाममा चाहिने तपाईँको चाहिने विभिन्न खालको चाहिने होइन अब परियोजनाहरू सञ्चालन गरेर लिएको होला, त्यो कुराहरू आफ्नो एउटा पनि होला, किनभने त्यसमा चाहिने हामीले चाहिँ होइन सबै चाहिने यहाँ त दुधले धोएका छन् भन्ने कुरा होइन, तर कुरो के भने बाध्यताहरू पनि छन्। मैले तपाईँको कुरामा किन यो आउन खोज्या भने हाम्रो कामहरू हो, हामी त्यसका हिस्सेदार हौँ, तर त्यो हिस्सेदारीलाई सरकारले आफ्नो एउटा साझा एउटा चाहिँ साझेदारीको भित्र लिएर जानु पर्यो नि त। किनभने उसले बनाएका कानुनहरू आज तपाईँ चाहिँ नि यसको अध्ययन गर्नुहोस्, एउटा नागरिकलाई चाहिँ नि तेरो पालिकामा कतिवटा कानुन बन्यो र कुन कुन विषयको कानुन बन्यो र नागरिकहरूले त्यसबाट के पायो भने खै हजुर थाहा छैन भन्छ, त्यही कार्यपालिकामा बस्ने कानुन बन्ने मान्छेलाई थाहा छैन भने त्यसको प्रमोसन भएन। त्यस कारणले प्रमोसन जरुरी छ भन्ने मेरो भनाइ हो।
पक्कै पनि। अब सुदूरपश्चिमका कारागारको अवस्थाका बारेमा पनि कुरा गरौँ। निकै दयनीय अवस्था छ, क्षमताभन्दा 3 गुणा 4 गुणा बढी कैदीबन्दीहरू कोचिएर राखेको अवस्था छ। त्यहाँ पनि मानव अधिकारको कुरा जोडिएला र हालसालै इन्सेकबाटै तपाईँहरूले पनि सुदूरपश्चिमका विभिन्न कारागारको निरीक्षण अवलोकन गर्नुभएको छ।
हजुर हजुर हजुर।
साँच्चीकै त्यहाँभित्रको मानव अधिकारको अवस्था कस्तो पाउनुहुन्छ?
जीवनजी, यो वास्तवमा अब हुन त सबै कुराहरूको हामीले जे जति अध्ययन गऱ्यौँ, हामीले घटना मैले 1190 भने ती त के भयो भन्दाखेरि प्रतिनिधिमूलक घटना हुन्, तर दैनिक रूपमा मान्छेले जे दुःख व्यक्त गरिराख्नु भएको छ अथवा जसरी जीवन बिताइराख्नु भएको छ, आज चाहिँ किसानको समस्या छ, मल पाउँदैन, बिउ पाउँदैन, तपाईँको चाहिँ नि होइन एउटा मान्छेले मजदुरी गर्न पाउँदैन, मजदुरी गरे पैसो पाउँदैन होइन, तपाईँको त्यसैको परिणाम आज चाहिँ नि तपाईँको विभिन्न नागबाट मान्छेहरू सिना रोजगारमा गइरहेका छन्, गाउँ रित्तिएका छन्। यी सबै कुराहरूले गर्दाखेरि राज्य जवाबदेहिताबाट पछि हट्यो है, योले गर्न सकेन, आफ्नो कर्तव्य पुरा गर्न सकेन भन्ने एउटा कुराको मेरो भनाइ हो। तर अब रह्यो कुरा के भने कारागार भने के भन्दाखेरि कुनै मान्छे जानेर नजानेर, त्यसैले भौतव्य र भवतव्य र कर्तव्य भन्छ, कसैले कर्तव्य पनि गर्छ, कोही चाहिँ भवतव्यमा पर्छ, कोही चाहिँ नि तपाईँको एउटा पोलेर त्यसै पनि जान्छ। कारागारमा रहेको मान्छे हुँदैमा त्यो अपराधी नै हो भनेर कसैले भन्छ भने त्यो ऊ माथि गरिएको पनि अपराध हो। केही न केही कारणले मान्छे त्यहाँ पुगेको छ, तर मान्छे त हो नि त। त त्यो मान्छेप्रति गरिनुपर्ने मानवीय व्यवहार भएन भने त्यो गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन हुन्छ। किनभने त्यो एउटा मान्छेलाई एउटा एक ठाउँमा एउटा घेराभित्र राखेर त्यो माथि उसका विभिन्न खालका शारीरिक अथवा मानसिक दुईटै पीडाहरू थप दिनु भनेको त्यो चाहिँ मानवाधिकारको दृष्टिकोणले उल्लङ्घन नै हो। अब नेपालको म तपाईँलाई एउटा डाटै देखाउँछु। हामीले गरेको अध्ययनमा यो पछिल्लो डाटामा सुदूरपश्चिमको सबै जिल्ला हेर्दा जस्तो कैलाली जिल्लामा तपाईँको चाहिँ 150 जना कैदी बन्दी रहने क्षमता भएको ठाउँमा तपाईँको चाहिँ 703 जना मान्छेहरू अहिले त्यहाँ राखिएको छ। हेर्नुहोस् है,
त्योभन्दा झन्डै 3 गुणाभन्दा बढी, 4 गुणा हाराहारीभन्दा बढी छ।
150 को क्षमता हो, यो लेटेस्ट हो, यो 703 जना राखिएको छ।
त्यस्तै कञ्चनपुरमा चाहिँ 95 जनाको क्षमता हो, तपाईँको चाहिँ नि 500 जना राखिएको छ है। डडेलधुरामा अलिकता तुलनात्मक हिसाबमा डडेलधुरामा चाहिँ अलि राम्रो छ, हामीले पनि हेऱ्यौँ, त्यहाँ चाहिँ नि कारागारको अवस्था केही सुधार भएको देखिन्छ। बाँकी तपाईँको 25 जना, बैतडीमा 25 जनाको क्षमता छ, 75 राखिया छ, दार्चुलामा 40को छ, 51 जना मान्छे राखिया छ, बझाङमा 25 68 जना छ, बाजुरामा 60को 25 जनाको क्षमता छ, 60 जना राखिएको छ, अछाममा 82 75 जनाको क्षमता छ, 82 जना राखिएको छ। भनेपछि डोटीमा 25 जनाको क्षमता 63 जना राखिएको छ भने अब भन्नुहोस् कि 20 जनाको क्षमता भएको कारागारमा आजभन्दा कति वर्ष अगाडि बनाएको, अहिले त्यहाँ 63 जना मान्छे राख्छ भने 20 त्यहाँ 60।
महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि यो अवसर दिनुभयो, हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सुदूरपश्चिम संयोजक खडकराज जोशी। उहाँसँग रहेर हामीले सुदूरपश्चिममा मानव अधिकारका अवस्थाका सम्बन्धमा छलफल तथा बहस गरेका छौँ। आजका लागि कार्यक्रम अन्तरसंवादको समय सकिएको छ। कार्यक्रमका अतिथिसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।